Thank you so much, तिमीले धेरै धेरै सम्झेको छु। मैले पनि सँगै हुन पाइएन होइन, अर्को सालतिर सँगै भयो भने सँगै मनाउनु पर्छ। यो तिम्रो सरप्राइजको लागि चाहिँ एकदमै धेरै धेरै माया।
अर्को साल चाहिँ सँगै मनाउने रे।
तपाईँलाई भेटेर चाहिँ खुसी लाग्यो है मलाई चाहिँ फेरि। मैले हेरिरहन्थेँ नि त भ्लग।
वा हो, ह्याप्पी एडभान्स एनिभर्सरी। एनिभर्सरी भोलि होइन? सरप्राइज हुनु भएन?
सरप्राइज त सरप्राइज भयो, तर उतादेखि हो कि यतादेखि हो, अहिले फेरि कन्फ्युज हुनु लाग्यो।
होइन, यस्तो राम्रो चन्द्रगिरी मन्दिरको प्राङ्गणमा आएर तपाईँलाई सरप्राइज हानिराखेको छु एनिभर्सरी।
हुन्छ, धेरै धेरै माया, धेरै सम्झेको छु। अहिले भर्खरै कुरा गरेको थिएँ मैले पनि।
हजुर हजुर। मोटी भाँचेला है। मैले यस्तो भनेको थिएँ, ओइ पन्थी होइन, यस्तो हेरेँ होइन, ओइ पन्थी भने होइन, फेरि मलाई यसरी हेरिराख्यो होइन, चिनेन।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
Oh my God, के रे?
ओ के गिफ्ट आएर स्कुटर। हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई। म हुँ आयुष स्टेसन। मनसँग मन जोड्ने क्रममा आज हामी जाँदैछौँ चन्द्रगिरीमा। भ्यू देखेरै थाहा पाइसक्नु भएको छ, आज हाम्रो फर्स्ट टाइम चन्द्रगिरीमा गएर सरप्राइज गर्दैछौँ। मेरो पनि फर्स्ट टाइम हो चन्द्रगिरी चाहिँ, म आएको थिइनँ। सरप्राइजले गर्दा विभिन्न ठाउँहरू जाने मौका पाइराखेको छु। छिरिङ पनि घुमिराखेको छ अहिले मसँग। यो चाहिँ युएसबाट पठाउनु भएको हो सरप्राइजको प्याकेज। वाइफले हस्बेन्डको लागि रहेको छ यो सरप्राइजको प्याकेज, किनभने यो चाहिँ भोलि 15 गतिको लागि सरप्राइजको प्याकेज थियो, तर भोलि चाहिँ मेरो अर्को ठाउँमा प्रोग्राम भएको कारणले गर्दाखेरि आज एडभान्समा हामी सरप्राइज हान्दैछौँ चन्द्रगिरीमा आएर चाहिँ। यो एडभान्स सरप्राइजको प्याकेज हो यो, किनभने भोलि एनिभर्सरी छ, आज चाहिँ हामीले सरप्राइज हान्दैछौँ। किनभने उहाँहरू चाहिँ अब उहाँहरू पनि चन्द्रगिरी नै आउँदै हुनुहुन्छ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ म उहाँहरूभन्दा अगाडि नै चन्द्रगिरी पुग्छु। माथि पुगिसकेर सरप्राइज भ्राममा हान्छु, उहाँको रियाक्सन कस्तो आउँछ त्यो हेर्नु होला। अनि भिडियोमा लाइक कमेन्ट सेयर चाहिँ गर्नु होला। बवाल छ भ्यू। हामी चाहिँ फर्स्ट टाइम, मेरो फर्स्ट टाइम हो चन्द्रगिरी, फर्स्ट सरप्राइज चन्द्रगिरीमा कस्तो रियाक्सन आउँछ त्यो चाहिँ हेर्न बाँकी नै छ। ल हामी त बादलभित्र पो हरायौँ त, कता कता हो
कता कता हो आयुष सर, कता आयुष सर हराउनु भयो।
सरप्राइज हान्न आएको चन्द्रगिरीको यी बादलभित्रै हरायौँ त हामी त। आम के हो, केही देखिन्न त। कहाँ ल्याइस् बे छिरिङ तैँले मलाई?
के खिच्नु?
ढकमक के खिच्नु हो, के खिच्नु बादल, के खिच्नु हो?
खै त भ्यू छ।
कसम से पैसा कमायो भने चाहिँ यहाँ चाहिँ एउटा घर किन्नु मन छ हौ। के खिच्ने हो, ढकमक्क छ यहाँ यस्तो गर्मीको बेलामा।
केबल कार खिच्ने।
आमामा, ल सरप्राइज पनि ढकमक्कै होला जस्तो छ है आज चाहिँ। ल हामी चाहिँ चन्द्रगिरी आइपुग्यौँ। त्यहाँ तल एक ठाउँमा केक र यो फुलको बिके राख्नु लगाएको, अलाउड नरहेछ। अब यता माथि कतै हामी ठाउँ खोज्छौँ यो राख्नको लागि। यहाँ चाहिँ ताला साला नि यसरी झुन्डाउँदो रहेछ होइन।
चिताएको कुरा पुरा हुन्छ।
चिताएको कुरा पुरा हुन्छ। ल चिताएको कुरा पुरा हुने रहेछ। विस माग्यो भने यहाँ चाहिँ ताला साला झुन्डाएर लक चाबी लगाएर चाबी आफूले लिएर जाने होला होइन। मलाई थाहा भएन, योपालि अर्को पालि आउँदाखेरि चाहिँ म झुन्डाउँछु। अनि यहाँ चाहिँ हाइएस्ट जिप लाइन पनि रहेछ होइन। खेल्ने कुराहरू पनि यहाँ टन्नै रहेछ है। अब मेरो नि फर्स्ट टाइम हो। ल यतातिर अब के के छ थाहा छैन, हेर्दैछु। हाम्रो क्लाइन्टलाई चाहिँ हामीले कुरिरहेको हो। उहाँ आउने बित्तिकै हामी उहाँलाई चाहिँ सरप्राइज हानेर हामी ब्याक टु हुन्छौँ। हामी चाहिँ टक्क लाएर छिरिङले मलाई एयरपोर्ट छोड्छ, त्यसपछि म ब्याक टु पोखरा। म आज बिहान आएको हो, आजै सरप्राइज सकेर म फर्किन्छु। भोलि फेरि मेरो अर्को काम छ अर्को ठाउँमा, त्यो कारणले गर्दाखेरि चाहिँ भोलिको सरप्राइज हान्नलाई आजै आइराखेको छु म काठमाडौँ चन्द्रगिरी। यहाँ भ्यू टावर रहेछ होइन, भ्यू टावरमा भ्यू हेर्न हुन्थ्यो, तर आज चाहिँ केही पनि देखिँदैन, डम्म छ। त्यो भएर माथि गएर भ्यू टावर हेरेर कामै छैन। जे होस् सरर यस्तै हुँदैछ। ल हामी चाहिँ एक घन्टा अगाडि आएर हामी आफ्नो क्लाइन्टलाई कुरिराखेको छौँ यहाँ सरप्राइज हान्नको लागि। अनि यहाँ हाम्रो सेफ सरले चाहिँ यस्तो मिठो चिज पकाउँदै हुनुहुन्छ कि यहाँ होइन।
चिकन भुट्दैछु है, चिकन मजाले भुट्दैछु होइन।
वाह हजुर,
अब एकछिनमा यो चिकन चाउमिनमा जान्छ होइन।
त्यही हो होइन त।
ठिक छ, तपाईँको ठाउँमा आएर फर्स्ट टाइम सरप्राइज हान्दैछु। ठाउँ चाहिँ मलाई बबाल मन पर्यो, मेरो पहिलोचोटि हो यहाँ है। म चाहिँ आएको थिइनँ, म चाहिँ पोखरादेखि हो।
हजुर। ए।
काठमाडौँ त म्याक्सिमम् आउँछु, यहाँ चाहिँ मेरो फर्स्ट टाइम हो चन्द्रगिरी चाहिँ है।
अँ। ए ए ए। अँ।
अहिले तपाईँले भुट्नुभएको मिठो चाउमिन पनि खाउँ ल है।
हुन्छ हुन्छ सर, हुन्छ।
ल सरप्राइज भिडियोमा हेर्नु होला आयुष स्टेसन युट्युब च्यानल। तपाईँ हाँसेको म एउटा नकाटिकन हाल्छु फेरि, हेर्नुहोस् है। चन्द्रगिरी सर डुल्दै थिएँ होइन, सर डुल्दै थिएँ, सरप्राइज हान्नलाई आएको थिएँ होइन।
And I get the surprise.
पन्थी पो भेटिन्छ त यार यहाँ त, के हो यार, कहाँ हो तिमी?
चन्द्रगिरीमा।
चन्द्रगिरीमा सरप्राइज हान्न आएको थिएँ, ठ्याक्क बहिनीलाई भेटेँ है, खुसी लाग्यो। के हो तिमी कहाँ पोखरा नझर्ने?
जाने बोलाउनु न।
पोखरा तिम्रो आफ्नै घर हो त यार।
होइन, तर आफ्नो त घर हो, तर आफन्तले बोलाएको राम्रो लाग्छ, दाइहरू नबोलाएको चाहिँ के आउनु।
मैले यसरी बोलाउँदाखेरि चिनेनौ?
आहो, डराएको म त कसले के भन्छ के चर्काइरहेको छ मलाई, what did I do भएको एकछिनमा।
मैले यस्तो भनेको थिएँ, ओइ पन्थी भने होइन, यस्तो हेऱ्यो होइन, ओइ पन्थी भने होइन, फेरि मलाई यसरी हेरिराख्यो होइन, चिनेन, टमाटर तानेपछि त।
अँ। दादा ठिक छ दादा, कहिले?
के छ, ठिक छ? ल हामी चाहिँ सरप्राइज हान्न आएको, फर्स्ट फ्लाइटमा आएको हो।
ए अँ
अब सरप्राइज हानेर फेरि उडिहाल्यो।
ए हो, ओके
अँ 5 तारिक आउँछु फेरि स्कुटर सरप्राइज हान्न है।
ओके डन। यहीँ सरप्राइज हान्न आउनुभएको चन्द्रगिरीमा?
अँ क्लाइन्ट यहीँ आउँदैछ।
ए हो, ल ओके, बधाई छ।
अच्छा त्यस्तै त हो।
त्यति सरप्राइज दिनको लागि तपाईँहरू उहाँबाट यहाँ, ओ my God, माने मेहनतलाई ल माने, यतिको मेहनती हुनुपर्छ कि, यतिको चाहिँ हुनुपर्छ।
तिमीलाई मेहनत गर्छु नि यार, म मेहनत गर्छु नि यार। यत्तिको चाहिँ हुनुपर्छ क्या, यत्तिको चाहिँ हुनुपर्छ क्या।
Do remember for the surprise.
ल है, ल बहिनीलाई पनि भेट भयो यहाँ होइन। अब यहाँ चाहिँ क्लाइन्टलाई हामी कुर्दैछौँ। छिरिङ कस्तो फिल भइरहेछ आज? आज डिफ्रेन्ट टाइपले हान्दैछौँ हामी सरप्राइज होइन। आज चाहिँ फरक किसिमले चाहिँ हामी गर्दैछौँ, भ्लगिङ तरिकाले नै गर्छौँ आज सरप्राइज। त्यस्तो स्टोरी केही सोचेको छैनौँ होइन, जस्ट अब के कथाले के माग्छ थाहा छैन होइन, के थाहा घचाक घुचुक परि पो हाल्छ कि। अनि यहाँ मैले भने भ्यू पोइन्ट बल्ल अहिले अलिअलि खुल्दैछ, खुल्यो भने चाहिँ हामी माथि गएर नि हेर्छौँ, तर खुल्दैन होला। यता जिप लाइन खेल्ने ठाउँहरू, बच्चाहरू रमणीय रहेछ, मजा लाग्यो मलाई चाहिँ।
स्विमिङ पुलहरू चाहिँ देखेको न्युज लागि मैले भिडियोमा
स्विमिङ पुल नि छ? ए तेरो नि फर्स्ट टाइम हो कि ठोकेरै भन्छस् त नि?
फर्स्ट टाइम होइन भन्नाले पहिला भिडियोमा हेरेको।
हो त्यसो हो, त्यो भिडियोमा देखेको थिएँ भन्न यार, अब आएकै जसरी त भन्छस् यार। तेरो नि फर्स्ट टाइम हो नि भाइ?
फर्स्ट टाइम हो,
त काठमाडौँ बसेर तेरो फर्स्ट टाइम हो नि, म त पोखराको मान्छे यार, मेरो फर्स्ट टाइम।
फर्स्ट टाइम।
तर मलाई चाहिँ बवाल लागिरहेको छ है चन्द्रगिरी। हाम्रो क्लाइन्ट बरु छिटो आइदिनु भयो हुन्थ्यो यार, क्लाइन्ट छिटो आइदिनु भयो भने ढाकढुक काम सकाएर स्वाइँ हिँड्नुहुन्थ्यो होइन। हामी आएको कति यार, 1.5 घन्टा भएन भयो यार है। ल हेरौँ अब कति बेला आउनुहुन्छ, हामी त कुर्नै पऱ्यो। हेर्नुहोस् पहिला काम चाहिँ भ्याउनुपर्छ हामीले। हेरौँ अब आउने बित्तिकै हाम्रो सरप्राइज सुरु अघि बढ्छ, रियाक्सन तपाईँले देख्नुहुन्छ। हामी नेपालभरि नै पुग्छौँ, इन्डिया पनि पुग्छौँ तपाईँले चाहनुभयो भने। अस्ति भर्खर दार्जिलिङ सिक्किम पनि सरप्राइज गऱ्यौँ। आयुष.स्टेसन भनेर छ इन्स्टामा, टक्क लाएर म्यासेज गर्नुहोस्, म सरप्राइज हान्नलाई तयार छु। मोटी भाँचेला है।
आउनु तपाईँ र म खेलौँ कि एक एकवटा।
तिमी एक्लैलाई त नहाल्ला त, अनि म पनि त्यस्तै बज्यो भने त सिद्धिहाल्यो नि।
एउटामा हजुर, एउटामा म।
अँ ठिक छ, खेल नखेल, म यहाँ खिचिरहेको छु त।
हुँदैन।
ए यहाँ खेल्ने ठाउँ पनि रहेछ, रमाइलो रहेछ ठाउँ चाहिँ, मजा लाग्यो, दामी छ हौ ठाउँ त। ए हामी क्लाइन्ट नआउन्जेलसम्म चाहिँ घुमिराखेछौँ, घुम्दैछौँ। हाम्रो क्लाइन्ट कति बेला आउनुहुन्छ हाम्रो काम गर्छौँ, त्यतिन्जेलसम्म चाहिँ हामी यसो सर राउन्ड हान्दैछौँ। मजै भएको छ नि छिरिक दाजुभाइ यसरी हेर काठमाडौँ आएर पहिलोचोटि घुमेको।
एकदम रमाइलो।
ए होइन, हामी पहिला तैँले मलाई एउटा कुन डाँडा लगेको अरे, त्यो माथि थियो नि जगदल, त्यहाँ पनि लग्यो।
जगदोल।
यहाँ चाहिँ मैले लिएर आएको है यसलाई, यहाँ चाहिँ मैले लिएर आएको, जगडोल चाहिँ यसले लिएर गएको, यहाँ चाहिँ मैले लिएर आएको। ए ल, बच्चाहरूलाई मन भुलाउनको लागि खेल्नको लागि दामी रहेछ। ल ठाउँ चाहिँ रमणीय छ।
ओ जिप क्लाइम्बिङ रे क्या हो? सर ल, हामी चाहिँ यहाँ चन्द्रगिरीको रेस्टुरेन्टमा छ। क्लाइन्ट कुर्दा कुर्दा थाक्यौँ, अझ 1 घन्टा लाग्छ अरे। त्यो भएर मार्फा थकाली स्टेसनको भात मात्रै कति खाने, कहिले काहीँ बाहिर पनि खाऊँ न भनेर हामीले दुईवटा थाली सेट मगाएका छौँ। सर र थाली सेट आइसक्यो। छिरिङ त पुरा गरेर बसिसकेको छ। अब टक्क लाएर यो खाना खाएर चाहिँ हामी रेडी हुन्छौँ। यहाँको खाना पनि चाखिन्छ कस्तो रहेछ होइन। अनि यो खाना खाइसकेपछि ठ्याक्क हाम्रो क्लाइन्ट पनि अब केबल कार चढ्न लाग्नु भयो अरे। अब आइपुगेपछि चाहिँ हामी उहाँको रियाक्सन चाहिँ देखाउँछौँ। अब खाना खान्छौँ, खाना खाइसकेपछि सरप्राइजतिर लाग्छौँ हामी। ल छिरिङ, हामीले के कुरेको भाइ? मुस न बे हान्न के लजा छ यार। अब यो दही टक्क होइन, मही बनाएर खाने हो मार्फा थकाली स्टेसनको जस्तै। त्यही हो, छिरिङले चाहिँ अब पाका लगाइसकेछ। नलजाइकन झ्याम्की झ्याम झ्याम्की झ्याम हान भाइ, थपी थपी खा होइन, पैसा असुल हुने गरेर खाइ भाइ है। बाबुराम भएको भए चाहिँ यहाँको सातो लैदिन्थ्यो होला भात खाएर होइन। तँ नि कम छैनस्, तैँले नि खान्छस् है। ल खाना खान्छौँ अनि हामी सरप्राइजतिर लाग्छौँ। छिरिङ स्टार्ट। ल खाना पनि झ्याममा खाइयो, मिठो खाना खाइयो। भाइहरूलाई धन्यवाद मिठो खानाको लागि होइन। अनि क्या खुसी भइरहेको थिएँ, अब त सरप्राइज हान्ने भनेर झ्याप्प 1 बजे 12 बजीदेखि ब्रेक टाइम हुँदो रहेछ। क्लाइन्ट तलै अड्किनु भएछ, मैले अझै 1 घन्टा कुर्न पर्ने भयो, पिँढा यहाँनिर भइरहेछ। तर ठिक छ, प्रतीक्षाको फल मिठो हुन्छ। कुर्न परेर सरप्राइज आफैले खाइरहेको छु दिने मान्छे, तर ठिक छ, अहिले आइसकेपछि फल मिठो पाइएला आश गरौँ। अझै 1 घन्टा चाहिँ बसिन्छ। के हो यार, म त सरप्राइज हान्न आएको होइन, भ्याट कि भ्याट म आफैले पो सरप्राइज खाइरहेको छु नि यहाँ त।
कताबाट आउनुभयो?
सरप्राइज पोखराबाट आएको,
कहिले आउनुभएको त?
आजै बिहान आएको। तिमी कताबाट आएको त?
म त काठमाडौँ थिएँ।
यहीँ बस्छौ?
त अनि यहाँ रिसोर्टमा बसेर भर्खर यता आएको।
हो र, म त सरप्राइज हान्न आएको, मैले पो सरप्राइज पाइरहेको छु यहाँ। पोखरा कति धेरै चिन्ने भेटिरहेको छु।
हो?
हाम्रो बहिनी होइन काठमाडौँ बस्दो रहेछ अहिले होइन। सरप्राइज हान्न आएको, भ्याट कि भ्याट मैले सरप्राइज खाइरहेको छु क्या आज। सब चिनेको भेटिरहेको छु कि। पोखराको त्यो माटे पानी गुम्बा हुन्छ नि, त्यो स्तूपा क्या हो, स्टेसनको दाइ हो, सही हो। ल स्तूपा गएको जस्तो फिल भइरहेको छ मलाई त।
ए, अनि कहिले फर्किनुहुन्छ?
सब चिनेको भेट, आजै फर्किने
ए हो? ए।
है। ल भेट्न पाएँ खुसी लाग्यो।
खुसी लाग्यो दाइ।
उहाँ नभेट्यो नि यहाँ भेटियो, उहाँ बरु भेटिन्न, यहाँ चाहिँ भ्याट कि भ्याट आफ्नो मान्छेहरू भेटिरहेको छ गाइज।
हजुर।
ल है, अब घुम्ने हो हामी त, सरप्राइज हानेर जाने हो।
यहाँ कता सरप्राइज हान्नु भयो त?
यहीँ हो क्या?
यहीँ हो?
अँ, क्लाइन्टलाई कुरेको आउँदै हुनुहुन्छ क्या।
ए ल ल, म हेर्छु ल।
ल है, ल Welcome.
हस्, thank you.
कसम से यार यस्तो तनाव भइसक्यो है, कुर्दा कुर्दा मान्छेलाई कुर्न जति तनाव केही चिजमा हुँदैन क्या। 10:30 बजे आइपुगेको हो म चन्द्रगिरी है। 10:30 बजे आइसकेको मान्छे ल हेर्नुहोस् 3.5 घन्टा भइसक्यो। 3.5 घन्टा भइसक्यो, क्लाइन्ट आउनु भएको छैन, लाइनमा छु भनिरहनु भएको छ। थाकिसक्यो, लास्ट थाकिसक्यो। हेरौँ यो लामो प्रतीक्षाको फल कस्तो हुन्छ। यो लामो प्रतीक्षाको फल मिठो भइदिए त हुन्थ्यो। हेरौँ कस्तो हुन्छ। थाकिसक्यो हो, थाक्यो। सो फाइनल्ली हाम्रो क्लाइन्ट आइसक्नु भएको छ। अनि अब हामी चाहिँ पानी पर्ला पर्ला जस्तो भइराखेको छ होइन। हामी चाहिँ विभिन्न टपिकमा कुरा गरिराखेका छौँ होइन। अब यस्तै कुरा गर्ने क्रममा चाहिँ आउनुभएको भक्तजनहरू पनि हुनुहुन्छ नि त। फेरि रमाइलो कुरा गरिराखेका छौँ, भक्तजनहरू पनि हुनुहुन्छ। आज फ्राइडे भएको भएर होला माहौल एकदमै प्याक छ अनि मन्दिर पनि प्याक छ आज। जो होस् पुरा हुस्सु लगाएको छ, मन्दिरलाई पुरा हुस्सुले घेरेको छ। हजुर कहाँदेखि आउनुभएको नि? है कहाँदेखि आउनुभयो?
हजुर हजुर, हामी यही काठमाडौँबाट।
कहाँदेखि आउनुभयो? काठमाडौँबाट चन्द्रगिरी दर्शन गर्न आउनुभएको कि?
हजुर, दर्शन भन्दा नि घुमाइ।
घुमाइ, फ्यामिली घुमाइ।
हजुर हजुर।
ओके ल, आज फ्यामिली घुमाइ धेरै छ। अनि पानी चाहिँ पर्ला जस्तो छ पो अब त। यो पानीको माहौलमा चाहिँ अब हेरौँ। आमामामा, त्यो प्याक छ त, प्याक छ, भिडभाड छ, भिडभाड छ। जे होस् माहौल एकदम रमाइलो देखिरहेको छ। अब युएस बाहिरदेखि पठाउनु भएको सरप्राइजको प्याकेज चाहिँ हामी टक्क लाएर दिन्छौँ। त्यही हो, छिरिङ अब लुक्दै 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 आउँदैछ। अब हेरौँ मुमेन्ट्स कस्तो कैद गर्न सक्छु त्यो म देखाउँछु। Happy advance anniversary. Anniversary भोलि होइन,
हो त, thank you so much,
एडभान्समा happy anniversary.
thank you so much.
यो सरप्राइजको प्याकेज दिनको लागि पोखरादेखि म यहाँसम्म आएको हो। भगवान् कसम 4 घन्टा कुरेँ मैले यहाँ। तपाईँको वाइफले बाहिरबाट पठाउनु भएको सरप्राइजको प्याकेज हो। हिजो तपाईँको वाइफ चाहिँ मसँग म्यासेज गर्दै हुनुहुन्थ्यो कि, तपाईँ रिसाएर सुत्दिनु भयो नि त होइन, कोसँग म्यासेज गरिरहेको छ भनेर मसँग म्यासेज गर्दै हुनुहुन्थ्यो कि।
हो र?
यो प्लान हुँदै थियो कि हाम्रो।
ल, thank you so much,
यता भन्नु न, केही भन्नु न, रियाक्सनै केही आएन त।
thank you so much.
पोखरादेखि यो कामको लागि आएको थियो यार।
पुरा मलाई त डर लागिरहेको थियो।
बहिनीलाई म्यासेज गरेछु बिहानदेखि, रिप्लाई आउने होइन, यहाँ बस्दा बस्दा थाकिसक्यो होइन।
होइन म हो
बहिनीलाई थाहा थियो। अँ
ए
कति माया हो बुढीले, कति माया गर्ने हो तपाईँलाई।
ए त्यही भएर चाहिँ मलाई बोल्नु लागेको रहेछ नि त अहिले अगाडि उसले पनि कि।
ल happy anniversary.
Thank you so much.
ल वाइफको लागि दुई शब्द मिठो जाओस् न। यस्तो राम्रो चन्द्रगिरी मन्दिरको प्राङ्गणमा आएर तपाईँलाई सरप्राइज हानिराखेको छु एनिभर्सरी।
हुन्छ, धेरै धेरै माया, धेरै सम्झेको छु। अहिले भर्खरै कुरा गरेको थिएँ मैले पनि, अहिले 2 मिनट मात्रै भएको छ होला, 3-5 मिनट जति भयो होला अहिले भर्खरै कुरा गरेको।
हजुर हजुर,
अनि उसले पनि छिटो जानु, राम्रोसँग घुम्नु भनेर भनिरहेको थियो। एकदमै धेरै सम्झिरहेको छु।
सरप्राइज कस्तो लाग्यो?
अनौठो लाग्यो, अचम्म लाग्यो मलाई, त्यही भएर होला सायद।
पानी पर्न लाग्छ त्यही भएर। म तपाईँको घरमै आएर हान्ने विचार थियो, फेरि वाइफले चाहिँ के भन्नुभयो भन्दाखेरि होइन दाइ चन्द्रगिरी मन्दिरमै गएर हान्ने भन्नुभयो।
हजुर
म 10:30 बजी आइपुगेँ त्यहाँ।
हो,
हजुर,
म खै यहाँ जाने भनेर नि कुरा भएको थिएन, कसरी थाहा पाएछ त?
अब थाहा भइहाल्छ नि सरप्राइज हान्ने भनेको त सरप्राइज हो त, सरप्राइज भनेको सरप्राइज हो त। सरप्राइज हुनु भएन?
सरप्राइज त सरप्राइज भयो, तर उतादेखि हो कि यतादेखि हो, अहिले फेरि कन्फ्युज हुन लाग्यो।
होइन होइन, हजुरकै वाइफबाट हो। यहाँ केक छ, ह्याप्पी एनिभर्सरी, यो केक हो।
अब केक त के गर्ने त, यो यसको लागि पनि thank you so much काट्नुपर्ने होला यसै कतै।
ठिक छ, अहिले फ्यामिली मिलेर काट्नुहोस् होइन।
होइन, हामी सबैले काट्दा राम्रो हुन्छ होला नि त।
ठिक छ, काटौँ न त, एक ठाउँमा बसेर काटौँ।
हुन्छ, ठिकै छ।
हामी काम सिद्ध्याौँ अनि म फेरि फर्किनु छ ब्याक टु पोखरा आजै।
आजै
भोलि फेरि स्याटरडे अर्को ठाउँमा छ। खास भोलि गर्ने भनेको मेरो अर्को ठाउँमा भएको हुनाले आज एडभान्समा गरौँ न भन्ने कुरो भएको हो कि। ल ह्याप्पी anniversary, जाउँ न काटौँ न है।
ए हुन्छ, केक काटौँ न। हुन्छ, thank you so much.
पहिलो एनिभर्सरी होइन,
अँ हो, वा ल
पहिलो फर्स्ट एनिभर्सरीमा बवाल।
Thank you.
ल ह्याप्पी एनिभर्सरी भन्नु।
Thank you so much. तिमीले धेरै धेरै सम्झेको छु, मैले पनि सँगै हुन पाइएन होइन, अर्को सालतिर सँगै भयो भने सँगै मनाउनु पर्छ। यो तिम्रो सरप्राइजको लागि चाहिँ एकदमै धेरै धेरै माया।
अर्को साल चाहिँ सँगै मनाउने रे। I love you, I love you भन्नु न यार।
I love you छ ल।
काट्नु न। यस्तै त
कता हो अब?
अब पहिला यता क्यामेरामा खुवाइदिनु। 2 घन्टा त तपाईँको फोटो हेरेर बसेँ कि आउने बित्तिकै चिन्छु भनेर।
कता हो अब? कसरी खुवाउने हो? क्यामेरामा तिमीलाई पहिला, अब तिमी त छैनौ, तिम्रो सट्टामा अब बा मम्मीलाई।
है ल ठिक छ, खुवाउनु न ल। यत्तिको चाहिँ हुनुपर्छ है, ल यत्तिको माया चाहिँ हुनुपर्छ।
ल अब सेकेन्डमा
ल
आमा तिमीलाई सामना
ल ल, यतिको माया चाहिँ हुनुपर्छ है।
अरे जम्मै किताबमा पर्दैन, अड्किन्छ ल।
राइट। ल, ह्याप्पी एनिभर्सरी। यस्तो पवित्र ठाउँमा आएर फर्स्ट एनिभर्सरी मनाउन पाइयो नि त, के हो?
तपाईँहरूलाई होइन, तपाईँहरूलाई
होइन, पहिला बहिनीहरूलाई साथीहरूलाई खुवाउनु न। होइन, ठिक छ। ल।
होइन, अलिकति खुवाउनु पर्छ होला नि।
ल, एनिभर्सरी आज फर्स्ट एनिभर्सरी, अविस्मरणीय एनिभर्सरी हुने भयो। डुम्म छ मौसम।
अनि फोन गरेको
Thank you so much. पहिला हजुरलाई खिलाम होइन, म चाहिँ थोरै खान्छु, डाइटिङमा छु। मिठो रहेछ हौ केक। यो केक जस्तै गुलियोसँग तपाईँको जिन्दगी बितोस्। आगामी एनिभर्सरीहरू पनि यसरी नै मनाउन पाऊँ है।
thank you so much.
खुसी लाग्यो। तपाईँहरूको सम्बन्ध सधैँभरि यस्तै प्रगाढ भइराखोस् है, हाम्रो तर्फबाट शुभकामना। अनि बहिनीलाई धेरै धेरै धन्यवाद। मेन क्यारेक्टर आजको बहिनी, मलाई सपोर्ट गर्ने, मेरो ब्याक सपोर्टको रूपमा चाहिँ बहिनीलाई thank you so much.
Thank you दाइ, तपाईँलाई पनि। अघि सुरुमा चाहिँ मैले कराउँदै थिएँ, फेरि पछि म लाइनमा आइहालेँ नि त।
Message चाहिँ अलि रिप्लाई, सुरुमा त डेन्जर गाली खाएँ नि। म्यासेज चाहिँ अलिक छिटो रिप्लाई दिएको भए मलाई अलि मन हल्का हुन्थ्यो।
होइन, फेरि त्यहाँ लाइन ढिलो रहेछ नि त, अनि मैले पनि ढिलै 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 आएको।
ठिक छ ल, जे भए पनि राम्रो भयो, अविस्मरणीय भयो दाईको एनिभर्सरी। दाई भाउजूको, भाउजूलाई के भन्ने?
खुसी लाग्यो तपाईँलाई भेटेर, तपाईँलाई भेटेर चाहिँ खुसी लाग्यो है मलाई चाहिँ। फेरि मैले हेरिरहन्थेँ नि त भ्लग।
वा हो, thank you. आमा के भन्नुहुन्छ बुहारीलाई?
धन्यवाद भन्छु।
बाबा के भन्नुहुन्छ?
धेरै धेरै खुसी।
ल, यो यत्तिको माया चाहिँ हुनुपर्छ है सासु बुहारी ससुरा बुहारीमा। ल, ह्याप्पी एनिभर्सरी, खुसी लाग्यो। अब चाहिँ हामी लाग्छौँ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, कष्ट गरिदिनु भयो हाम्रो लागि। अब म त पुरै दङ्ग भइरहेको, के हो कस्तो हो भनेर होइन,
हजुर,
लिम्बू हुनुहुन्छ हजुर?
चिनेकै मैले। हजुर, म लक्सम हो, हामी लक्सम
ए, के लिम्बू हुनु?
ल, एकदम खुसी लाग्यो।
जग्गा।
अब अर्को एनिभर्सरीमा भेट हुनेछौँ। अहिले हामी छुट्छौँ।
हुन्छ, हामी सँगै हुनुपर्छ।
ह्याप्पी एनिभर्सरी।
हस्, thank you so much.
ल, बल्ल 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 सरप्राइज सकियो आजको। राम्रो भयो सरप्राइज, किनभने चिन्दै नचिनेको मान्छेले ह्याप्पी एनिभर्सरी भन्दाखेरि अझै वाउवाला त्यो रियाक्सन चाहिने हो, तर ठिक छ, यतिको पनि दामी भयो। कस्तो लाग्यो आजको भिडियो कमेन्ट्स गर्नु होला। अब हामी केबल कार चढ्छौँ, फर्किन्छौँ ब्याक टु पोखरा।